को को छ? आज त भ्लगर बने लाग्छ भने लाग हेर्नु त।
खासै थाम्दैन, ठिक ठिक बनाउनु नि।
ल ल साथीहरू, हामी चाहिँ अब यहाँबाट घुम्न निस्किन लाग्यो। यहाँ हाम्रो केटाहरू छन् सबैजना यता।
कसको हाम्रो? ए
अनि यहाँ हामी चाहिँ यतिखेर टौखेल जिएनजीमा छौँ। यहाँबाट चाहिँ हामी अब निस्किन्छौँ। यहाँबाट अब निस्केर बाटो बाटोमा देखाउँछौँ कस्तो हुनेछ। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट हिँडेको। यहाँ केटाहरू चाहिँ त्यहाँ अगाडि छ। अब ल केटाहरू चाहिँ अगाडि गइसकेको छ, हामी पनि अब अगाडि जानुपर्ने हुन्छ।
त्यो मान्छेले मार्छ हेर्ने।
हामी चाहिँ 4-5 जना ग्रुप बनाएर चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अब हामी चाहिँ एउटा साथी चाहिँ हाम्रो छुटेको छ, हामी चाहिँ त्यहाँ उता चापागाउँमा भेट्नेवाला छौँ।
बिस्तारै कुदाउ है। त्यही भने तर कहाँ गएर मऱ्यो भने।
हामी चाहिँ यहाँ साथीहरू डराइरहेको छ पछाडि कहाँ गएर मर्ने हो भनेर। के हो, यतैबाट हो कि?
बुलेट अगाडि हिँड्ने हो क्या,
हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। चापागाउँको बाटो चाहिँ यस्तो छ, यहाँसम्म चाहिँ राम्रो छ। कता जाने चाहिँ खोइ यो ठाउँको नाम चाहिँ हामीलाई एक्ज्याक्ट थाहा भएन, अब अहिले थाहा हुन्छ। अनि हामी चाहिँ अहिले सबैभन्दा अगाडि लिड गर्दैछौँ, पछाडिबाट साथीहरू आउँदैछ।
बाटो थाहा हुनेलाई अगाडि पठाइदिनु पर्ने। तर यो बाटो हो कि त्यो बाटो हो? चापागाउँ चाहिँ यतैबाट जान्छु
हामी यतैबाट जस्तो लाग्यो। अब यहाँबाट चाहिँ हामी चल्दिएको। अब बाटो यस्तै छ हेर्नु, हामी अब भर्खर निस्केको। हामी अब बाटोबाट देखाउँछौँ कताबाट कता जाने। अब सिधै हामी चाहिँ चापागाउँ गएर हाम्रो अर्को साथीलाई चाहिँ पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ उनीहरू अलि ढिलो हुने भएर चाहिँ हामी अगाडि सामानहरू किन्नुपर्ने, अलि पेट्रोलहरू हाल्नु भएर चाहिँ हामी अगाडि गएर रोक्नेवाला छौँ। ल है त बाटो यस्तै छ।
भ्लग बनाउने चक्करमा भित्तामा चाहिँ नठोक है दोस्त। मामाले समात्यो भने चाहिँ बर्बाद हुने हो नि यदि। तर यता हुन त मामा त्यति हुँदैन, बजारबारेतिर हुन्छ होला उनीहरूलाई। हेलमेटमा ठोक्यो भने त
ए
लामो तल ढ्याक ढ्याक गर्दैछ, के गरे हो
पिच रोडमा पनि छुँदो रहेछ यार, बिस्तारै जानु पऱ्यो यार। पिच रोडमा पनि छुँदो रहेछ यार, ढलान बाटो पनि। अब यसो चलाउनु पऱ्यो। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यता आइपुगिसक्यौँ। यता के अरे चापागाउँ आइपुग्नु लागिसक्यो। हामी चाहिँ यताबाट हाम्रो अर्को साथीलाई कुर्नुपर्ने हुन्छ। हामी चाहिँ अब माथि गएर मस्त रमाइलो गर्नेवाला छौँ। त्यहाँ गएर मासु सासु बनाएर खाएर पौडी सौडी खानेछौँ, खेलेर रमाइलो गर्ने छ साथीहरू। जे होस् हेर्दै जानु होला कस्तो हुन्छ, तपाईँहरू लास्टसम्म हेर्नु होला। हामी जे होस् सक्दो सबै देखाउनेवाला छ, रमाइलो हुनेछ, रमाइलो देखाउनेछ। अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ फेरि मेरो पहिलो भ्लग है साथीहरू, मैले चाहिँ यसरी भ्लग कहिले पनि बनाएको थिएन। यो चाहिँ ऊ ब्रोको गोप्रोबाट चाहिँ मैले आज भ्लग बनाउँदैछु। कस्तो हुन्छ खोइ, मलाई खासै राम्ररी बोल्न पनि आउँदैन, तर पनि आज ट्राई गर्दैछु कस्तो हुन्छ भ्लग, अन्तिमसम्म हेरिदिनु होला। जे होस् हामी आज कहाँ जान्छौँ के गर्छौँ सबै देखाउनेवाला छौँ, अन्तिमसम्म हेर्नुहोस्। जे होस् रमाइलो हुनेवाला छ। हामी यसरी नै अब बाटो बाटो बिच बिचमा देखाउँदै जाने नै छौँ अवश्य नै। अनि पुगेपछि सबै मनोरञ्जन गराउने कोसिस गर्नेछु। हेर्दै जानु होला, हामी बनाउँदै जान्छौँ।
आयामा ठोकेर आज म मर्छु होला यार। यहीँ रोक्यो। अर्को हेर्नु सिङ्गल बस्नु त अझ अबुई अघि झनै मारे मलाई। यतिले छोएको यस्तो स्पिडमा आएको थियो, सुई गरिदिएर। अँ
यो कुद्दैन, एमटीमा कुदाउनु पर्छ कि अनि स्वाद हुन्छ।
कन्ट्रोलिङ छ जे होस् केटाहरूको। हो यहीँ बस्छु क्या टाइम।
हामी नै बस्दिनँ नि त। हामी चाहिँ ताखेल आइपुगिसक्यो। कस्तो भयो, कस्तो भइरहेछ अहिलेसम्म?
दामी दामी।
दामी दामी भइरहेछ। हेलो गरिदिनु त ल, यहाँ छ है केटाहरू, यहाँ छ। हेलो गरिदिनु, हेलो हो ल।
आज हामी के अरे
त्यही भएर
सिम्बा फल्स।
ए सिमला फल्स हो, ठाउँको नामै थाहा नभएर अघि, ठाउँको नामै थाहा नभएर के।
ए
ल सिमला फल्स रे है ठाउँको नाम चाहिँ, सिम्बा फल्स। यहाँ चाहिँ अब हामी साथीहरू कुरिरहेछौँ। यहाँ चाहिँ हामी तिनवटा बाइक चाहिँ यहाँसम्म आइपुग्यो, अब दुइटा आउन बाँकी छ। कराई सराई लिन गएको भन्छ केटाहरू। अब यहाँबाट कुरेर चाहिँ यहाँबाट हामी सबैजना सँगै भएर चाहिँ एकैचोटि चलिदिनु पर्ने हुन्छ। होइन त बस नि त।
हो
अझ कस्तो पौडी खेल्ने कि नखेल्ने?
खेल्ने भनेर यहाँ हालेर लिएर आएको थिएन भने
ऊ चाहिँ फेरि पौडी चाहिँ कस्तो उल्टी सुल्टी जस्तो पनि हान्छ है फेरि साथीहरू।
नआए पनि भयो,
ल
नआए पनि हान्नुपर्छ क्या। हिजो अस्ति अनि यो त हामी तिर्पल आइरहेको थियो नि त। अनि
अँ त्यो ऊ चाहिँ स्कुटीमा जाने अरे क्या, केटोले लास्टै खतरा चलायो अरे।
ल है ल
ल ल हामी चाहिँ माथि, हाम्रो साथीहरू चाहिँ यहाँ माथि गइसक्यो दुईजना। हामी जसलाई कुरिरहेको उनीहरू चाहिँ यहाँबाट गइसक्यो।
डराएर नबस्दै अरे भने
मसँग तिर्पल लोड बसिरहेको थियो एकजना साथी चाहिँ, ऊ चाहिँ डराएर नबसेको रे है मेरो चलाइ देखेर।
खतरा चलायो रे केटोले भनेर।
त्यस्तो चलाइ त छैन। कता गयो तिनीहरू? पेट्रोल पम्पमै होला होइन?
खोइ कता हो?
ए पेट्रोल पम्पमा छ, पेट्रोल पम्प पनि छैन त। ए ऊ यहाँ अगाडि छ केटाहरू।
के गर्ला पेट्रोल हाल्नु जान्ला?
हामी चाहिँ अब पेट्रोल पम्पमा यहाँ पेट्रोल हाल्न आएको छौँ। 500को। अनि हामी कुरिरहेको थियो, कहाँ गएको त? हामी कुरिरहेको थियो, कहाँ गएको त? म भरे मेरो 300को हालिदिनु, म भरे हालिदिन्छु तपाईँलाई।
उत्र त है, मसँग 200 मात्रै छ।
200को भयो भने हालिदिनु ल। अनि हामी कुरिरहेको है, त्यो कुर्दै मान्छेले तोप गइदिएको है।
म त यस्तो हात हल्लाउँछु देख्न नदेखि है।
हाम्रो चाहिँ केटाहरू आइसक्यो।
के गर्छ
बाइकै ढल्न आँट्यो है साथीहरू। केटाहरूलाई कुरिरहेको थियो, केटाहरू नै गइदिइसक्यो है। सबै केटाहरू चाहिँ गइदिइसकेछ।
अगाडि।
उता कुरा जितेरै गइदिरहेको रहेछ भने
तिन ए ल चौजु ल
त्यसले मार्छ लामो यो प्यानले ल्याङ हानिदिँदा है, प्यान बोकाइदिएर मलाई चाहिँ
प्यान बोकाएर ल्याङ हान्यो अरे साथीहरू। बाटो यस्तो छ है, कुदाउनु पर्छ डेन्जर।
भिडियो पार न।
बुलेट चाहिँ कुद्दैन है, सुताउनु पर्छ है साथीहरू यसरी। उताबाट चाहिँ ट्रक आइरहेछ, हामीले ओभरटेक हान्न हल्का यहाँ चाहिँ गाह्रै छ। मेरो एमटी चाहिँ कुदिसक्यो, एमटीलाई हामीले भेटाउनु पर्ने हुन्छ साथीहरू। बुलेटले गाह्रै पर्छ, तर पनि हामी बेस्ट ट्राई गर्दैछौँ। बाटो चाहिँ यस्तो छ है साथीहरू, आज डेन्जर सुताइरहेछ है एमटी चाहिँ। बुलेट त सुताउन नि डर लागिरहेछ मलाई, चिप्लिन्छ भनेर। बाटो चाहिँ यस्तो राम्रो छ है साथी। आम्मामा डेन्जर गयो यार, डेन्जर गयो है। एमडी भए भए मैले कस्तो सुताउँथेँ होला,
हान्यो भने तिम्रो दाइ ल
एमडी भए भए मैले खतरा सुताइदिन्थेँ, एमडी भए भए मैले खतरा सुताइदिन्थेँ। हल्का बुलेटमा फेरि चिप्लिन्छ भने डर लाग्छ क्या।
भेटाउँदै भेटाएन हामीलाई पनि पछाडिबाट आएकै छैन।
डेन्जर गयो है एमटी चाहिँ। एमटीलाई भेटाउन गाह्रै पऱ्यो है साथीहरू।
दुईलाई एउटाले अलिक टाढो अरू त छैन भने कहाँ कहाँ के कुदाएको दाइ भेट्दै भेट्दैन त।
कुदाइ त बुइ होइन होला, डेन्जर देख्दो रहेछ भने कुदाएको त।
अँ भने
अनि भिडियो भइरह,
अघिल्ला गर्नु सँगै गर्दा एकैचोटि सबले हुर्काए पो मजा आउँछ त दाइ। हामी त ऊ गर्दै हामी तिनवटा मात्रै कराउँदै हिँड्नु। अरू त
सुताउनै डर लाग्ने भने बुलेट त।
ल ल ल
के
आमा ल हान्दै हान्दै आउन ओइ माथिको धेरै नसुनाउन लामो हो, मान्छे मात्रै सुत्ने हो।
मान्छे मात्र भयो भने सुतिरहेछ क्या हामी चाहिँ।
दाइले सुताउँछ बाइक त मार्छ के विधि
एमडी भए मैले कस्तो सुताउँथेँ तिमीलाई थाहै छैन भने।
कराउनु पर्यो क्या त्यो दाइ त अब त्यो दाइले हान्यो है यार। हरन हान्दै छ न लामो।
स्वाद आइदिएर है, स्वाद।
हामी त्यो नम्बर सेकेन्डमा।
फर्स्टमा जान्थेँ बाटो थाहा छैन के।
क्या मजा आइदिएर उफ्रिनु है, स्वादै रहेछ है हामीलाई चाहिँ। हेर्नुहोस् बाटो यस्तो छ दामी चलाउन। एमटीलाई हामी लखाड्दै हामी फर्स्टमा लिडमा एमटी छौँ, सेकेन्डमा बुलेट छौँ, त्यसपछि एफजेड अनि स्कुटर पनि छ एउटा।
लामो नसमाएको भए त म लड्थ्यो होला यार। क्या उफ्रिदिएर भने मासाला। मामा मामा मामा
मामा सामा हामीलाई चाहिँ के गर्दैन है साथीहरू। कहाँबाट हो? ओ सिधै हो
बाइक आइरहेको छ, बिस्तारै बिस्तारै बाइक आइरहेको।
बाटो यो हो कि होइन? ओहो अफ रोडको बाटो आइपुग्यो है साथीहरू। अब चाहिँ बाटो हल्का अफ रोड छ जस्तो छ। कहाँ हो यहाँबाट?
तिम्रो हेलमेटको यो बाटो त ट्याक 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 हान्न।
किन फल जाने बाटो कता हो हाम्रो?
यतै हो, यतै यतै। यो बाँध नि तिम्रो।
अहिले बानीहरू गर्न। ओ यहाँबाट फेरि बाटो राम्रो रहेछ है। उकालोको हामी जङ्गलको बाटो आइपुग्यौँ है हामी साथीहरू। एमटीले खायो है साथीहरू। हामीलाई चाहिँ भेटाउन गाह्रै पर्दो रहेछ है एमटीलाई चाहिँ। एमटीको टर्निङ नपुग्ला जस्तो भइरहेछ है। पछाडिबाट आउँदैछ साथीहरू, सबलाई देखाइदिउँ है। यहाँ हामी चाहिँ सेकेन्डमा छौँ, लिड गर्दैछन् हाम्रो दिप्सन दाई MT-15मा, हामी बुलेटमा छौँ। हामी दुईजना बसन्त र म पछाडि सेकेन्डमा हिँड्दा छौँ। उताबाट आउँदैछ अर्को ब्रो हाम्रो, के हो
अलिकति रोक न, ड्याममा हाल्ने ल अर्को।
त्यो हान्दैन, आउँदै आउँदैन कोही नि।
खोइ अनि केटाहरू त खै न। हेलो वाट्सअप।
तलतिर पनि छ है। हेलो